बहादुर राई वातर राई त्यही दार्जिलिङ विधानसभा एउटा सिट भर्नको निम्ति विधानसभा प्रार्थीको रूपमा नामाङ्कित भएको हुनाले सत्यनिष्ठाको नाममा शपथ लिँदछु कि कानुन बमोजिम म भारतको संविधानप्रति साँचो विश्वास र निष्ठा स्थापित गर्नेछु अनि भारतको प्रभुत्व र अखण्डतालाई बचाएर राख्नेछु। केही हो त। आज हामी सीपीआइएम पार्टीको पक्षबाट यहाँ दार्जिलिङ विधानसभाको जुन उपचुनावमा हामीले उम्मेदवारिता दर्ता गऱ्यौँ। आज नोमिनेसन फाइल सबमिट गरियो र हाम्रो पार्टीले यो चुनावमा दार्जिलिङ पहाडको समस्याहरू जो चाहिँ यहाँको जनगणले दीर्घदिनदेखि भोगेर आएको छ, यहाँको मान्छेको मनमा छुएको छ, त्यो भोगिरहेको समस्याहरूलाई लिएर हामीहरू चुनावमा जनसाधारणलाई अपिल गर्छौँ र त्यही इस्युहरूलाई लिएर गर्छौँ। त्यसमा मूल कुरा के भने चियाबारीको पर्चापट्टाको कुरा, वनभूमिको पर्चापट्टाको कुरा, यहाँको पञ्चायत चुनाव हुनुपर्ने, यहाँ बाटोघाटोको व्यवस्था सठिक ढङ्गले हुनुपर्ने, रोजगारको व्यवस्था हुनुपर्ने कुराहरू छ। त्यो बाहेक पनि हाम्रो पहाडको जुन चाहिँ अहिले जिटिए छ, असंवैधानिक चल्दैछ, यहाँ एउटा सशक्त स्वायत्त स्वशासनको संवैधानिक ग्यारेन्टी भएको हुनुपर्छ भन्ने हाम्रो दाबी छ। त्यो बाहेक हाम्रो अस्ति नेसनल इस्युमा जुन उठाएको थियौँ लिङ्ग्विस्टिक माइनोरिटी कुराहरू, त्यसलाई पनि हामी जनसाधारण प्रचारमा लान्छौँ र सम्पूर्ण प्रकारले गणतन्त्र, शान्ति र विकासको निम्ति नै हामी जनसाधारणलाई भोटको निम्ति निवेदन गर्छौँ।